कल्पना गर्नुहोस्, एउटा शान्त अनि फराकिलो राजमार्गमा एउटा गाडी आफ्नै सुरमा गुडिरहेको छ। मौसम सफा छ, गति सामान्य छ, तर अचानक ठ्याक्कै दिउँसो 12:15 जाँदा त्यो गाडीको इन्जिन परिवर्तन हुन्छ। पछाडिबाट आगोको मुस्लो निस्कन्छ अनि त्यो गाडी एउटा रकेटमा परिणत भएर अन्तरिक्षतिर हुत्तिन्छ।
सुन्दा त कुनै साइन्स फिक्सन वा विज्ञान कथाको प्लट जस्तो लाग्यो।
हो नि, तर हामीसँग भएको आजको तथ्याङ्कले ठ्याक्कै यस्तै कुराको संकेत गरिरहेको छ। आजको यो गहिरो विमर्शमा हामी merojyotish.comबाट लिएको विक्रम सम्वत 2083 वैशाख 4 गते अर्थात् 17 अप्रिल 2026 शुक्रबारको पञ्चाङ्ग र राशिफल केलाउँदैछौँ। तर हाम्रो उद्देश्य 12वटा राशिको सूचीलाई रोबोटले जस्तै सर्र पढ्नु मात्र पटक्कै होइन।
यो त खासमा एउटा मौसम पूर्वानुमानलाई लिएर दिनभरिको युद्धनीति तयार गरे जस्तो हो। हामीले आजको दिनलाई एउटा सामान्य शुक्रबारको रूपमा मात्रै हेर्नु हुँदैन।
एकदम।
ज्योतिषीय तथ्याङ्कहरूले नि एउटा अदृश्य मनोवैज्ञानिक र वातावरणीय नक्सा कोरेका हुन्छन्। कुन बेला अगाडि बढ्ने हरियो बत्ती बल्छ, कुन बेला पर्खिने पहेँलो बत्ती बल्छ अनि कुन बेला पुरै रोकिने रातो बत्ती आउँछ भन्ने कुराको सूक्ष्म गणित यो पञ्चाङ्गभित्र लुकेको छ।
हो, र व्यक्तिगत राशिहरूको बारेमा कुरा गर्नु अघि आजको समग्र ब्रह्माण्डीय अवस्था अर्थात् भनौँ न सेटअप कस्तो छ भन्ने कुराको चिरफार गरौँ, किनकि स्रोत सामग्रीलाई अलि गहिरिएर हेर्दा यो दिन निकै दुर्लभ संक्रमणको बिन्दुमा उभिएको देखिन्छ।
पक्कै पनि।
जस्तै सूर्योदय बिहान 5:45मा हुन्छ र सूर्यास्त बेलुका 6:29मा हुन्छ। यहाँसम्म त एउटा सामान्य वसन्त ऋतुको दिन जस्तो लाग्छ, तर अघि मैले भनेको त्यो रकेट उड्ने समय
12:15।
हो, दिउँसो 12:15। यहीँनिर ब्रह्माण्डले गियर परिवर्तन गर्दैछ। दिउँसो 12:15सम्म रेवती नक्षत्र छ अनि ठ्याक्कै त्यसपछि अश्वनी नक्षत्र सुरु हुन्छ। सँगसँगै चन्द्र राशि पनि 12:15सम्म मीन राशिमा रहन्छ अनि त्यसपछि मेष राशिमा प्रवेश गर्छ। यो एकैपटक दुईवटा ठूला सूचकहरू परिवर्तन हुनुको पछाडि के विज्ञान वा तर्क छ खासमा?
अब यसलाई बुझ्नको लागि नि हामीले ज्योतिषशास्त्रको चक्रलाई हेर्नुपर्छ। मीन राशि भनेको 12 राशिहरूको चक्रको सबभन्दा अन्तिम बिन्दु हो अनि रेवती पनि 27 नक्षत्रहरूको अन्तिम नक्षत्र हो। यी दुवै पानी तत्त्वसँग सम्बन्धित छन्।
पानी भन्नाले शान्त स्वभावको।
एकदम। पानीले सधैँ शान्ति, गहिराई, समापन र विश्रामको ऊर्जा बोकेको हुन्छ। दिनको पहिलो आधा भागसम्म ब्रह्माण्ड एउटा गहिलो निन्द्रा, भनौँ एउटा लामो अध्यायको अन्त्यमा छ। तर जब घडीमा 12:15 बज्छ, चन्द्रमाले चक्र पूरा गरेर पहिलो राशि मेषमा प्रवेश गर्छ अनि सँगै अश्विनी नक्षत्र सुरु हुन्छ। अश्विनीलाई घोडाको प्रतीक मानिन्छ, जसले गति र शक्तिको प्रतिनिधित्व गर्छ। अनि मेष राशि भनेको त शुद्ध आगो हो नि।
पानीको गहिराईबाट निस्केर सिधै आगोको लप्कामा हाम फाले जस्तो।
हो, पानीबाट सिधै आगोमा र अन्त्यबाट सिधै नयाँ सुरुवातमा संक्रमण हुनु भनेको ऊर्जाको हिसाबले एउटा सानोतिनो विस्फोट नै हो।
यो त साँच्चै नै नाटकीय संक्रमण भयो। तर स्रोत सामग्रीमा अरू पनि केही प्राविधिक कुराहरू छन् जसले मलाई अलिकति अलमलमा पारेको छ। त्यहाँ भनिएको छ कि बेलुका 5:42सम्म औँसी तिथि छ अनि त्यसपछि प्रतिपदा सुरु हुन्छ। साथै योग र करणको कुरा पनि छ। बिहान 7:30सम्म वैधृति योग अनि त्यसपछि विष्कम्भ योग। त्यस्तै बिहान 6:34सम्म चतुष्पद करण र त्यसपछि नागकरण। इमान्दारीपूर्वक भन्नुपर्दा यी शब्दहरू सुन्दा निकै गहरो लाग्छन्।
सुन्दा अलि प्राविधिक नै लाग्छन्।
हो नि, एउटा सामान्य मानिस जसले ज्योतिषको प्राविधिक ज्ञान राख्दैन, उसलाई यो योग र करण भनेको के हो भनेर कसरी बुझाउन सकिन्छ होला?
ल, यसलाई एकदमै सरल रूपकबाट बुझौँ है त। मानौ आजको दिन एउटा चलचित्र हो। पञ्चाङ्गको योग भनेको त्यो चलचित्रको पृष्ठभूमिमा बजिरहेको सङ्गीत वा भनौँ ब्याकग्राउन्ड म्युजिक हो, जसले समग्र मुड तय गर्छ।
ए, ब्याकग्राउन्ड म्युजिक।
गजब। अनि वैधृति योग एउटा चुनौतीपूर्ण र अलि भारी सङ्गीत जस्तो हो, जुन बिहानै सकिन्छ। त्यसपछि आउने विष्कम्भ योगले अलिकति रहस्यमय र बिस्तारै बढ्दै जाने ऊर्जा दिन्छ। अर्कोतर्फ करण भनेको चाहिँ त्यो चलचित्रमा भइरहेको विशेष एक्सन दृश्य हो।
भनेपछि करणले काम वा एक्सनलाई जनाउँछ।
ठ्याक्कै। बिहानको चतुष्पथकरणले स्थिरता र जमिनसँग जोडिएको कामको संकेत गर्छ। तर जब त्यो नागकरणमा परिवर्तन हुन्छ, नाग अर्थात् सर्प, यसले लुकेका चुनौतीहरू, अलि चनाखो हुनुपर्ने अवस्था वा अचानक आउन सक्ने मोडहरूको संकेत गर्छ।
यो व्याख्याले कुरा एकदमै स्पष्ट पार्छ। अनि त्यो तिथिको कुरा नि, औँसीबाट प्रतिपदामा जानुले दिनको प्लटमा कस्तो प्रभाव पार्छ त?
औँसी भनेको चन्द्रमा पूर्ण रूपमा अदृश्य हुने समय हो। यो एउटा बिउ माटोमुनि गाडिएको र पूर्ण अन्धकारमा रहेको अवस्था जस्तै हो। मनोवैज्ञानिक रूपमा यो समय मानिसलाई केही नयाँ सुरु गरिहाल्न भन्दा पनि पुरानो कुरालाई विसर्जन गर्न बढी प्रेरित गर्ने खालको हुन्छ। तर बेलुका 5:42 पछि जब प्रतिपदा सुरु हुन्छ, त्यो भनेको प्रकाशको पहिलो किरण हो।
नयाँ सुरुवात।
हो नि, त्यो माटोमुनिको बिउले पहिलो पटक जमिन फोरेर टुसा उमारी प्रकाश देखेको क्षण हो। त्यसैले दिउँसो 12:15 को पानीबाट आगोको संक्रमण अनि बेलुका 5:42 को अन्धकारबाट प्रकाशको संक्रमण, यी दुवैले आजको दिन पुरानो कुरा छाडेर पूर्ण रूपमा नयाँ ऊर्जामा प्रवेश गर्ने दिन हो भन्ने कुरा प्रमाणित गर्छन्।
यदि ब्रह्माण्डले आज रिबुट बटन थिचिरहेको छ र दिउँसो आगोको ऊर्जा फालिरहेको छ भने यो रकेटमा चढेर सबैभन्दा माथि पुग्ने राशिहरू कुन कुन हुन् त?
राम्रो प्रश्न।
स्रोतका अनुसार केही राशिका लागि यो दिन आर्थिक र व्यावसायिक रूपमा हाई फ्लायर्स अर्थात् उच्च सफलता दिने खालको छ भनिएको छ। जस्तै मेष, वृष, कन्या, सिंह र कुम्भ राशिको कुरा गरिएको छ। के यो दिउँसोको अग्नि ऊर्जाले उनीहरूलाई विशेष फाइदा पुर्याएको हो?
पक्कै पनि। यी राशिहरूको प्रकृति र आजको ब्रह्माण्डीय संक्रमणबीच एउटा सुन्दर तालमेल देखिन्छ। मेष राशिको कुरा गर्दा त यो उनीहरूकै घरेलु मैदान वा होम टर्फ नै भयो।
आफ्नै राशिमा चन्द्रमा।
हो, दिउँसो पख जब चन्द्रमा आफ्नै राशिमा आउँछ, उनीहरूको आत्मविश्वास चरम सीमामा पुग्छ। त्यसैले स्रोतमा भनिएको छ कि मेष राशिका लागि व्यापार, कृषि र उद्योगमा लाभप्रद परिणाम प्राप्त हुन्छ। आर्थिक अवसरहरू विस्तार हुन्छन् र दीर्घकालीन योजना बन्छन्।
अनि वृष र कन्या राशिको कुरा नि, यी त पृथ्वी तत्त्वका राशि हुन् होइन र? उनीहरूले यो आगोलाई कसरी प्रयोग गर्दैछन् त?
यो एकदमै गहिरो प्रश्न हो। हेर्नुहोस्, आगो जताततै फैलियो भने डढेलो बन्छ।
हो।
तर त्यसलाई माटो अर्थात् पृथ्वी तत्त्वको चुलोभित्र राखियो भने त्यसले खाना पकाउँछ वा फलाम पगालेर हतियार बनाउँछ। वृष र कन्या राशिले आज यही चुलोको काम गरिरहेका छन्।
हो, चुलोको रूपक त निकै सान्दर्भिक लाग्यो।
स्रोत सामग्रीले वृष राशिको हकमा व्यवसायमा स्थायित्व र विवेकपूर्ण आर्थिक निर्णयले लाभ सुनिश्चित गर्ने भनेको छ। त्यो आगो जस्तो छिटो ऊर्जालाई उनीहरूले विवेकको चुलोमा राख्दैछन्। अनि कन्या राशिको त झन बैंकिङ, वित्त र लगानी क्षेत्रमा ठूलो उपलब्धि हुने स्पष्ट संकेत छ।
भनेपछि कन्याको त्यो हिसाब किताब गर्ने बानीलाई आगोले गति दिन्छ।
एकदम। कन्या राशिको विश्लेषणात्मक बानीलाई मेष राशिको यो अग्नि ऊर्जाले गति दिन्छ, जसले गर्दा उनीहरूको बचत निकै प्रभावकारी हुन्छ।
स्रोतमा सिंह राशिको साझेदारीका काम सफल हुने अनि कुम्भ राशिका अड्किएका काम बन्ने तथा नयाँ योजना सुरु गर्न अनुकूल समय रहेको कुरा पनि उल्लेख छ। सिंह त आफै आगो भइहाल्यो, आगोले आगोलाई नै मद्दत गर्ने भयो। अनि कुम्भ वायु तत्त्व हो, हावाले त झन आगोलाई दन्काउन मद्दत गर्छ, अड्किएका कामलाई उडाएर बाटो खुला गरिदिन्छ, होइन त?
एकदम सही विश्लेषण गर्नुभयो। हावाले आगोलाई इन्धन दिन्छ। त्यही भएर कुम्भ राशिको सामाजिक प्रतिष्ठा बढ्ने र नयाँ योजना सुरु हुने कुरा आएको छ।
तर यहाँ एउटा गम्भीर कुरा आउँछ। के यी पाँचवटा राशिहरूलाई आजको दिनले कुनै फ्री पास दिएको हो त? यसलाई म एउटा रूपकमा भन्छु, यो अनुकूल समय भनेको साइकल चलाउँदा पछाडिबाट हुरीले हुत्याइदिए जस्तो हो। पछाडिबाट हावा चल्दा पेडल मार्न सजिलो त हुन्छ नि।
हो नि, सजिलो त हुन्छ।
तर यदि स्टेरिङ सम्हाल्न सकिएन वा पेडल नै मारिएन भने के साइकल आफै गन्तव्यमा पुग्छ त? उनीहरूले केही नगरी प्रतिफल पाउँछन्?
पुग्दैन, उल्टै दुर्घटना हुन सक्छ। त्यो हावाले केवल सम्भावना बढाउने हो, नतिजा आफै दिने होइन। स्रोत सामग्रीलाई ध्यान दिएर हेर्ने हो भने त्यहाँ कतै पनि बिना सङ्घर्ष आफै प्रतिफल मिल्छ भनिएको छैन है।
शर्तहरू छन्।
हो, वृष राशिको सफलताको शर्त विवेकपूर्ण निर्णय हो।
कन्या राशिको सफलता योजना र बचतको व्यावहारिक कार्यान्वयनमा अडेको छ। मेष राशिलाई समेत शैक्षिक क्षेत्रमा सफलता पाउन समर्पण र अनुशासन चाहिने कुरा उल्लेख छ। अनुकूल ऊर्जा भनेको अवसरको ढोका खुल्नु हो, तर त्यो ढोकाबाट भित्र छिर्नका लागि व्यक्तिले आफ्नै गोडा चाल्नुपर्छ। ब्रह्माण्डले हावा दिन्छ, तर पेडल व्यक्ति आफैले मार्नुपर्छ।
गजब। यो भनेको दिनको 1 बजेर कन्या राशिको कुनै व्यक्तिले चुपचाप बसेर ब्याङ्क ब्यालेन्स बढ्छ भनेर आश गर्नुभन्दा त्यही समयमा लगानीकर्ताहरूसँगको महत्त्वपूर्ण मिटिङ राख्नु चाहिँ बुद्धिमानी हो।
एकदम सही कुरा।
अब अर्को पाटोतर्फ लागौं। यदि दिउँसो 12:15 पछि ब्रह्माण्ड मेष राशिको अग्निभट्टीमा परिणत हुन्छ भने पक्कै पनि कोही न कोही त त्यो आगोमा पोलिन्छ होला। स्रोत अनुसार कर्कट, वृश्चिक, मकर र मीन राशिका लागि यो दिन चुनौतीपूर्ण देखिन्छ। उनीहरूले विशेष सतर्कता अपनाउनु पर्ने कुरा छ नि।
अघिको हाम्रो नियम यहाँ पनि लागू हुन्छ। कर्कट र मीन भनेका पानी तत्त्वका राशि हुन्। जब पानीलाई ठूलो आगोमाथि राखिन्छ, त्यो उम्लिन थाल्छ। उम्लिएको पानीले बाफ र दबाव सिर्जना गर्छ।
भावनाहरू उम्लिने भयो।
हो, त्यही दबाव आज उनीहरूको भावना र सम्बन्धमा देखिनेछ। कर्कट राशिको लागि नयाँ लगानीमा हतार नगर्ने र व्यापारमा जोखिम रहेको कुरा छ। प्रेममा साना गलतफहमी आउन सक्ने भएकाले संवादमा स्पष्टता चाहिने भनिएको छ। भावनाहरू उम्लिएको बेला बोलिएका साना कुराले पनि ठूलो गलतफहमी निम्त्याउन सक्छन् नि त।
वृश्चिक पनि त पानी तत्व नै हो, होइन र? उनीहरूको त झन यात्रामा अवरोध आउने सम्भावना छ, विकल्प तयार राख्नुपर्ने भनिएको छ। आर्थिक लेनदेनमा सावधानी र परिवारमा स्वास्थ्य समस्या पनि देखिन सक्छ। विश्वास जित्न खुला संवाद चाहिने कुरा स्रोतमा छ।
वृश्चिक राशिको हकमा नि एउटा चाखलाग्दो ज्योतिषीय संयन्त्र छ। वृश्चिक र मेष दुवै राशिको स्वामी मंगल ग्रह हो। मंगल भनेको युद्ध, आवेग र गतिको ग्रह हो। जब चन्द्रमा मेष राशिमा जान्छ, त्यो मंगलको ऊर्जा एकदमै आक्रामक बन्छ। वृश्चिक राशिका मानिसहरूमा यो दिन अचानक हतारिने, आवेगमा निर्णय लिने वा छिटो कुदाउने प्रवृत्ति हावी हुन सक्छ। त्यही आवेगले गर्दा यात्रामा दुर्घटना वा अवरोध आउने सम्भावना बढेको हो।
ए, भनेपछि त्यो गतिलाई नियन्त्रण गर्नु पर्यो। अनि मकर र मीनको अवस्था नि, उनीहरूलाई चाहिँ कस्तो छ?
मकर भनेको पृथ्वी तत्त्व हो, जसलाई आजको आगोले सुक्खा बनाइदिन सक्छ। त्यसैले मकर राशिलाई स्वास्थ्यमा कमजोरी र मानसिक चञ्चलता हुने भएकाले विश्राम आवश्यक बनिएको छ। आर्थिक लेनदेनमा पनि होसियार हुनुपर्नेछ। अनि मीन राशिको कुरा गर्दा चन्द्रमा भर्खरै उनीहरूको राशिबाट निस्केर गएको अवस्था हो। यो एउटा प्रकारको एस्ट्रोलोजिकल ह्याङओभर जस्तै हो।
एस्ट्रोलोजिकल ह्याङओभर, यो त नयाँ शब्द सुन्न पाइयो।
हो नि, त्यसैले उनीहरूलाई सबैभन्दा बढी धैर्यता चाहिने दिन भनिएको छ। पारिवारिक मतभेद, कार्य ढिलाइ, सम्पत्ति विवाद र कृषि तथा पशुपालनमा जोखिम छ। अझ विश्वासघातबाट बच्नुपर्ने जस्तो गम्भीर संकेत दिएको छ।
यी कुराहरू सुन्दा त जो कोही पनि डराउन सक्छ। मेरो प्रश्न यहाँनिर छ, मानौ आज कसैको राशि मीन वा वृश्चिक हो भने के उसले यो दिनभरि कुनै कामै नगरिकन, कसैसँग नबोलिकन ढोका थुनेर बस्नुपर्छ त? के यो राशिफल एउटा बाटोमा राखिएको do not enter वा प्रवेश निषेधको बोर्ड जस्तो हो?
होइन, यहाँनिर हामीले राशिफललाई बुझ्ने दृष्टिकोण अलिकति परिवर्तन गर्नुपर्छ। यो कुनै प्रवेश निषेधको बोर्ड होइन। यो त गाडीको ड्यासबोर्डमा रहेको अत्याधुनिक नेभिगेसन सिस्टम वा जीपीएस जस्तो हो।
जीपीएस जस्तो?
यदि जीपीएसले अगाडि ट्राफिक जाम छ वा बाटो भत्किएको छ भनेर देखायो भने हामी यात्रा नै रद्द त गर्दैनौँ नि, होइन र?
पक्कै गर्दैनौँ। हामी वैकल्पिक बाटो खोज्छौँ वा अलि बिस्तारै जान्छौँ।
ठ्याक्कै त्यही हो पूर्व तयारी। वृश्चिक राशिलाई यात्रामा अवरोध आउन सक्छ भन्नुको अर्थ प्लान बी वा वैकल्पिक बाटो तयार राख भनिएको हो। गाडीको टायर चेक गर, समयभन्दा अलि अगाडि नै घरबाट निस्क। के हो भने दिउँसो 1 बजे पछिको समयमा जब भावनाहरू उम्लिरहेका हुन्छन्, तब कसैलाई आवेगमा आएर मेसेज नपठाऊ। मकरले दिनभर सुत्ने होइन, तर शरीरलाई अनावश्यक तनाव नदिने, कामको बीचमा 5-5 मिनेटको विश्राम लिने हो।
अनि मीनले चाहिँ?
मीनले विश्वासघातबाट बच्न कुनै पनि कागजपत्रमा हस्ताक्षर गर्दा दुई पटक पढ्नुपर्छ। यो डर पैदा गर्ने जानकारी होइन के, यो त सूचनाको भारबाट बच्दै व्यावहारिक रूपमा समस्या समाधान गर्ने स्मार्ट रणनीति हो।
यो नेभिगेसन सिस्टमको रूपकले त विषयलाई एकदमै स्पष्ट बनाइदियो।
कुनै पनि दिन आफैमा खराब हुँदैन, केवल तयारी नपुगेको मात्र हुन सक्छ। अब भौतिक सफलता र सम्भावित जोखिमको यो गहिरो विश्लेषणपछि स्रोत सामग्रीमा उल्लेख गरिएका बाँकी तीन राशिहरूतर्फ लागौं।
बाँकी राशिहरू।
मिथुन, तुला र धनु राशि। यी राशिहरूको आजको केन्द्रबिन्दु न त पैसा कमाउनुमा देखिन्छ, न त जोखिमबाट बच्नुमा। बरु उनीहरूको सारा ध्यान बौद्धिकता, अध्ययन र मानसिक शान्तिमा केन्द्रित रहेको पाइन्छ नि।
हो, यी तीनवटा राशिहरूलाई हामी आजका बौद्धिक अन्वेषक भन्न सक्छौं।
स्रोतले भन्छ, मिथुन राशिका मानिसहरूले मानसिक शान्तिका लागि आध्यात्मिक र सामाजिक कार्यमा लाग्नुपर्छ। उनीहरूको सृजनात्मक कार्यमा रुचि बढ्नेछ। तुला राशिको शैक्षिक र बौद्धिक प्रगति हुनेछ, तर एउटा शर्त छ, अनावश्यक यात्रा र खर्चबाट बच्नुपर्नेछ। विद्यार्थीलाई धैर्य र निरन्तरता चाहिने कुरा छ। अनि धनु राशिलाई चाहिँ लत्ता कपडा, किराना आदिमा लाभका साथै अध्ययन र अनुसन्धानमा प्रगति हुने भनिएको छ। र अचम्मको कुरा, धनु राशिलाई यात्राबाट अनुभव र अवसर मिल्नेछ भनिएको छ।
यहाँ ज्ञान प्राप्तिका निकै फरक बाटाहरू देखिन्छन् नि त।
हो, मैले स्रोत सामग्री पढ्दा यहाँनिर एउटा गजबको विरोधाभास देखेको छु। ध्यान दिनुहोला है। तुला राशिलाई प्रगति गर्न अनावश्यक यात्राबाट टाढा रहनु भनिएको छ, अर्थात् एकै ठाउँमा बस्नुपर्छ। तर त्यही दिन त्यही ब्रह्माण्ड मुनि धनु राशिलाई चाहिँ त्यही यात्राबाट अनुभव र अवसर प्राप्त हुन्छ भनिएको छ। एउटै ज्ञान प्राप्त गर्ने उद्देश्यका लागि दुईवटा पुरै उल्टो बाटाहरू कसरी सम्भव छन्? एकातिर कतै नजाऊ र अर्कोतिर गयौं भने अवसर मिल्छ भन्नुको पछाडि के तर्क छ?
सुन्दा यो विरोधाभास जस्तो देखिए पनि नि, यसले मानव सिकाइको दुईवटा फरक मनोविज्ञानलाई उजागर गर्छ। तुला राशिको स्वामी शुक्र हो, जसले आजको दिन सन्तुलन र भित्री शान्ति खोजिरहेको छ। उनीहरूको लागि आजको ऊर्जा अन्तर्मुखी छ।
भन्नाले आफै भित्र केन्द्रित हुने।
उनीहरूले बाहिर दौडधुप गरेर होइन, एक ठाउँमा स्थिर भएर ध्यान केन्द्रित गरेर वा कुनै शान्त पुस्तकालयमा आफ्नै विचारमा डुबेर प्रगति गर्ने दिन हो। बाहिरी यात्रा वा भीडभाडले उनीहरूको त्यो एकाग्रता भङ्ग गर्न सक्छ।
ए, भनेपछि तुलाको लागि ज्ञान भित्रबाट आउँदैछ। अनि धनुको नि?
धनु राशिको स्वामी बृहस्पति हो, जुन विस्तार र खोजको ग्रह हो। आज धनु राशिको ऊर्जा पूर्ण रूपमा बहिर्मुखी छ। उनीहरूले चार दीवारभित्र स्थिर बसेर सिक्नै सक्दैनन्।
उनीहरूलाई बाहिर निस्कनै पर्छ।
हो नि, उनीहरूको ज्ञान नयाँ मानिसलाई भेटेर, नयाँ ठाउँ हेरेर, बाहिरी संसारको अनुभवबाट आउँछ। यसले के देखाउँछ भने प्रगतिको कुनै एउटा मात्र सर्वमान्य सूत्र हुँदैन। एउटै कक्षामा बस्ने विद्यार्थीहरूले पनि कोही सुनेर सिक्छन्, कोही पढेर सिक्छन् त कोही प्र्याक्टिकल गरेर सिक्छन् नि।
एकदम सही।
ब्रह्माण्डले पनि फरक राशिलाई फरक तरिकाले सिक्ने र प्रगति गर्ने वातावरण बनाइदिएको छ।
यो साँच्चै नै गहिरो कुरा हो। अरूको सफलताको सूत्र हुबहु नक्कल गर्नु सधैँ सही हुँदैन। कसैलाई स्थिर बसेर सफलता मिल्छ भने कसैलाई संसार घुमेर। आफूलाई कुन ऊर्जाले काम गरिरहेको छ त्यो चिन्नु नै वास्तविक ज्ञान हो।
र यो सम्पूर्ण पञ्चाङ्ग र राशिफलको निचोड पनि खासमा यही नै हो। यसले हामीलाई हाम्रो व्यक्तिगत ऊर्जाको ढाँचा कस्तो छ भनेर चिन्न मद्दत गर्छ।
ल, यो सबै कुरालाई एउटा फ्रेममा राखेर हेरौँ। विक्रम सम्वत 2083 वैशाख 4 गतेको यो पञ्चाङ्ग र राशिफलको समग्र सार के हो त? पहिलो कुरा, यो एउटा ठूलो संक्रमणको दिन हो। बिहानको शान्त पानीबाट दिउँसो 12:15 पछिको दन्किँदो आगोमा प्रवेश र साँझ 5:42मा औँसीको अन्धकारबाट प्रतिपदाको नयाँ प्रकाशमा संक्रमण। यो विरोधाभास आफैमा दिनको एउटा प्लट ट्विस्ट हो भनौँ न।
एकदम। र यस संक्रमणमा केही राशिहरू जस्तै मेष, कन्याले आफ्नो विवेक र कडा परिश्रमलाई आगोमा तताएर आर्थिक छलाङ मार्नेछन्। केही राशिहरू जस्तै वृश्चिक, मीनले आवेगलाई नियन्त्रण गर्दै, प्लान बी प्रयोग गर्दै र संवाद सुधार्दै सावधानीपूर्वक दिन पार गर्नेछन्।
अनि बाँकीले ज्ञान खोज्नेछन्।
हो, बाँकी राशिहरू स्थिर रहेर वा यात्रा गरेर आआफ्नो ज्ञानको खोजीमा लाग्नेछन्।
सबै कुरा स्रोत सामग्रीले अत्यन्तै सूक्ष्म रूपमा प्रस्तुत गरेको छ र यही सूक्ष्मतालाई हेर्दै गर्दा कार्यक्रमको अन्त्यमा आइपुग्दा मेरो दिमागमा एउटा निकै घतलाग्दो प्रश्न उब्जिरहेको छ।
के प्रश्न होला?
स्रोत सामग्रीले जसरी दिउँसो 12:15 बजे नक्षत्र र चन्द्रमाको संक्रमण हुने जस्तो गणितीय समय तालिका प्रस्तुत गरेको छ नि, त्यसले एउटा ठूलो वैचारिक बहस सिर्जना गर्छ। यदि कुनै व्यक्तिले ज्योतिषशास्त्र वा ग्रह नक्षत्रमा पटक्कै विश्वास गर्दैन भने पनि त्यसलाई एकछिन बिर्सिदिउँ।
तर के मानिसले आफ्नो दिनलाई यसरी नै सूक्ष्म रूपमा योजना बनाउनु, जस्तै म कुन बेला विश्राम गर्छु, कुन बेला महत्त्वपूर्ण मिटिङ राख्छु, कस्तो अवस्थामा वैकल्पिक योजना तयार राख्छु र भावना उम्लिएको बेला कसरी मौन रहन्छु भनेर आफैले तय गर्नु, यसले मात्रै पनि मानिसलाई स्वतः बढी सचेत र सफल बनाउँदैन र?
अहो, यो एकदमै बलियो र चिन्तनशील बिन्दु हो। हामीले ब्रह्माण्डलाई हेरेर रणनीति बनाऊ वा आफ्नै क्यालेन्डरलाई हेरेर, मुख्य कुरा भनेको सचेतना र पूर्व तयारी नै हो नि त।
हो नि। ताराहरूले हाम्रो भाग्य कोर्छन् वा कोर्दैनन्, त्यो आफ्नो ठाउँमा होला, तर आत्मअनुशासन, समयको व्यवस्थापन र रणनीतिक योजना नै वास्तविक जादु होइन र?
पक्कै पनि।
सायद यो पञ्चाङ्गले हामीलाई बाहिरी ब्रह्माण्डको चाल मात्र देखाएको छैन, बरु हाम्रो आफ्नै भित्री ब्रह्माण्ड, हाम्रो आवेग, हाम्रो धैर्यता र हाम्रो निर्णय क्षमताको व्यवस्थापन गर्न पो सिकाइरहेको छ कि। सुरुमा हामीले भनेका थियौँ, यो मौसम पूर्वानुमान हो। मौसम जस्तोसुकै होस्, घाम लागोस् वा हुरी चलोस्, यदि मानिससँग सही छाता र सही बाटोको नक्सा छ भने उसले गन्तव्य चुमेरै छाड्छ।
एकदमै गहिरो कुरा।
यही वैचारिक प्रश्न र चिन्तनका साथ आजको यो गहिरो विमर्शलाई हामी यहीँ बिट मार्छौँ। के साँच्चै जादु माथि ताराहरूमा छ कि मानिसको आफ्नै योजना र सचेतनामा? सोच्दै गर्नुहोला।